समुदाय सरकारले जारी गरेको एउटा व्हिप मानेर यो संविधानलाई उनीहरूले स्वागत गरेको छ।
किराँतबाट कोही बोल्छ भने बोलाउन समीर विक्रमलाई। अरे
तर हामी यही नेपालको समुदायका आदिवासी, जनजाति, मधेसी, शिल्पी लगायतका समुदायले विरोध गर्दैछौँ। किन विरोध गर्नु पर्यो संविधान?
सङ्घीय सेवा मञ्च
संविधान भनेको सबै नेपालीको लागि हुनुपर्ने ठाउँमा यो संविधान एकल नस्लीय, एकल जातीय रूपमा जुन बनेको छ त्यसको विरोध गर्नु परेको हो। संविधानमा लेखेको धाराहरूले हामीलाई नेपाली भन्दैन, हामीलाई दोस्रो दर्जाको नागरिक मान्छ, त्यसैले हामीले विरोध गर्नु परेको हो। तराईमा रहेको थारूलाई, काठमाडौँमा रहेको नेवालाई, हिमालमा रहेको शेर्पालाई यिनीहरूले यो संविधानले नेपाली नै मान्दैन। यो संविधान अन्तर्गत जम्मा खस, आर्य, दशनामी, ठकुरी र सन्यासीलाई मात्रै यिनीहरूले नेपाली मान्ने, बाँकी सबैलाई दोस्रो दर्जा र तेस्रो दर्जाको नागरिक मान्ने भएकोले यो संविधानको हामीले विरोध गर्नु परेको हो। जसरी राणा कालमा यहाँका नागरिकहरूलाई पहिलो, दोस्रो, तेस्रो दर्जाको नागरिक बनाएको थियो, त्यसरी नै यो संविधानले पनि हामीलाई दोस्रो दर्जा, तेस्रो दर्जाको नागरिक बनाएको छ। अहिलेको युगमा हामीले के यस्तो संविधान मान्न जरुरी छ? छैन। जसरी राणा कालमा यो शासकहरू आफूलाई पहिलो दर्जाको नागरिक ठान्ने, त्यो पछि क्षेत्री अनि यो यिनीहरूले शासन गर्न सक्नेहरूलाई दोस्रो दर्जाको नागरिक, त्यस्तै गरेर व्यापारीहरूलाई तेस्रो दर्जाको नागरिक, दलितहरूलाई चौथो दर्जाको नागरिक गरेर जुन यो मुलुकी ऐन जङ्गबहादुरहरूले बनाएको थियो, त्यस्तै गरेर यो संविधानमा हामी आदिवासी मधेसीलाई यिनीहरूले दोस्रो दर्जाको नागरिक बनाएकोले हामीले यो संविधानको विरोध गर्नु परेको हो।
हाम्रो यहाँबाट बसन्तपुरबाट छ। बसन्तपुर डबल गाउँपालिका राज्य जम्मा
हामीले यो राज्यमा आफ्नो भन्ने जुन भावना, त्यो कुरा नै संविधानमा छैन भनेपछि यो संविधान हामीले मान्नुपर्ने कुनै जरुरत छैन। यो भूमिको मूलवासी भनेको हामी आदिवासी हौँ, हामी यहाँका मधेसी समुदाय हौँ। हाम्रो जुन सभ्यता छ, हाम्रो जनकपुरको सभ्यता जुन मिथिला सभ्यता छ, हाम्रो काठमाडौँको जुन नेपाल मण्डलको सभ्यता छ, यो हो हाम्रो नेपाल भनेको। तर हामीलाई नै यताको नागरिक नठान्ने यो जुन संविधान छ, त्यसले गर्दा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो समुदायलाई बाहिरबाट आएको एउटा आप्रवासी समुदायले संविधान बनाएर त्यस अन्तर्गत कानुन बनाएर हामीलाई जुन शोषण गरिरहेको छ, त्यसको विरोध गर्नको लागि आज हामी यता भेला भएका छौँ। हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि संविधान भनेको सबै नागरिकको लागि हुनुपर्छ। त्यो संविधान बाहुनको लागि पनि त्यही हुनुपर्छ, एउटा नेवारको लागि पनि त्यही हुनुपर्छ, एउटा थारूको लागि पनि त्यही हुनुपर्छ। तर यो संविधानमा एउटा समुदायलाई मात्र नेपाली नागरिक देख्ने र अरू सबैलाई आदिवासी, जनजाति, खस के के देख्ने हो देख्ने हो, त्यसको विरोध गर्नको लागि हो। संविधान अन्तर्गत हामी सबै नेपालीको पहिचान 10+1 प्रदेश सबैलाई यता चाहिएको छ, त्यो कुरा यो संविधानमा छैन, त्यसैले हाम्रो विरोध हो। पहिचानमा आधारित जुन राज्यको संरचना बनाउनु पर्ने थियो, त्यो कुरा यो संविधानमा छैन, त्यसैले हाम्रो विरोध हो। हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो मान्छेहरूलाई गरेको विरोध जुन विभेद छ यो संविधानबाट, त्यसलाई खुलाउनको लागि हामी यो संविधान संशोधन हुनुपर्छ। र इनकेस यो संविधानले हामीले भनेको कुरा मान्दैन भने बरु यो संविधान खारेज गरोस्, हामी आफ्नो संविधान आफै बनाउँछौँ, आफ्नो ठाउँमा आफै राज्य गर्छौँ। त्यसैले यो कुरा बुझ्नको लागि हामीले यो 3 गतेको आज जुन विरोध छ यो गर्दैछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि संविधानमा सबैको स्वामित्व हुने गरी यो राज्यले संविधान बनाउनुपर्छ र यसलाई संशोधन गर्नुपर्छ र सबै नेपालीले स्वीकार्य हुने संविधान बनाउनुपर्छ, जसमा मधेसीले यो मेरो संविधान भन्न सकोस्, जसमा नेवारले यो मेरो संविधान भन्न सकोस्, जसमा शेर्पाले यो मेरो संविधान भन्न सकोस्। र राज्यले समानताको लागि संविधानबाट नै सबै नेपालीलाई अधिकार दिन सकोस् भनेर म आफ्नो भनाइ यही टुङ्ग्याउँछु।
धन्यवाद।